नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। हामीलाई थाहा भएको कुरो हो कि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले जुन यो लकडाउन छ यसलाई एक्सटेन्ड गरेर मे 3 सम्म उहाँले लकडाउन हुने घोषणा गर्नुभएको छ। हामी आज यस एडिसनमा नर्थ इस्ट पर्सपेक्टिभ अनि सिक्किमको पर्सपेक्टिभमा धेरै कुराकानी गर्नेछौँ। मसँग हुनुहुन्छ आज स्टुडियोमा वरिष्ठ पत्रकार हुनुहुन्छ, उहाँ न्युज 18 नेटवर्कसँग सम्बद्ध हुनुहुन्छ अनि उहाँ सिक्किम स्टेट करेस्पोन्डेन्ट हुनुहुन्छ, मिस्टर प्रकाश अधिकारी। प्रकाश, हामीले सुन्यौँ प्रधानमन्त्रीले भन्नुभएको छ मे 3 सम्म एकदमै सिरियसली है लकडाउन फलो गर्ने। जब नर्थ इस्टको कुरा गर्दछौँ, मेघालयमा एउटा केस रिपोर्ट भए पश्चात अब सिक्किम मात्र इन्डियामा यस्तो स्टेट रह्यो जहाँ चाहिँ कोभिड-19को एउटा पनि केस रिपोर्ट भएको छैन। अलिकति नर्थ इस्टको सिनेरियो भन्नुहोस् न, किनभने तपाईँ बेसी नर्थ इस्ट कभर गर्नुहुन्छ।
हिजो बिहानसम्मको जुन सिनारियो थियो, बिहानसम्ममा नागाल्यान्ड र मेघालय र सिक्किम थिएन। हिजो बिहान भन्दा नि अब अस्तिको दिन राति नागाल्यान्डमा एउटा पोजिटिभ केस भयो डिमापुरमा, र हिजो राति मेघालयका सम्मान्य मुख्यमन्त्री कन्राड सङमाले एउटा जानकारी दिनुभयो कि मेघालयमा पनि एकजना डक्टर पोजिटिभ केस भयो भने। अब नागाल्यान्ड र मेघालय सकेपछि अब सिक्किम मात्रै एउटा यस्तो एउटा स्टेट हो जहाँ आज इन्डियामा कहीँ पनि कोभिड-19को पोजिटिभ केस छैन।
एब्सोल्युटली।
जहाँसम्म आज नर्थ इस्टको डाटा छ, नर्थ इस्टमा अहिलेको घडीसम्म 38 वटा केसेस भएको छ, जसमा सबैभन्दा बेसी केसेस आसाममा भएको छ। आसाममा हिजो राति मात्रै गोवालपाडा डिस्ट्रिक्टमा एउटा केस भयो, त्यसले गर्दाखेरि आसाममा 31 वटा केस भएको छ। मणिपुरमा दुईवटा केस छ, मिजोराममा एउटा केस छ, त्रिपुरामा दुईवटा केस छ र अरुणाचल प्रदेशमा एउटा केस छ, मेघालय एउटा र नागाल्यान्ड एउटा गर्दा टोटल 38 केस भएको छ। त्योदेखि बाहेक मिजोरामको एकजना लेडीलाई महाराष्ट्रमा उहाँलाई कोभिड-19 भएको छ। उहाँ नेभीसँग सम्बन्धित नेभीको एकजना अफिसर हुनुहुन्छ, हिजो मात्रै उहाँको भयो। तर काउन्ट चाहिँ उहाँलाई मिजोराममा गरिएन, उहाँको काउन्ट चाहिँ महाराष्ट्रमा गरियो।
महाराष्ट्र।
त्यसै गरी निजामुद्दिनसँग कनेक्सन भएको आसामका 4जना व्यक्तिलाई पनि दिल्लीमा भेटियो, उहाँलाई दिल्लीमा काउन्ट गरिएको छ। र मिजोरामको त्यो लेडी र अरू आसामको अरू 4जना व्यक्तिलाई गर्दाखेरि 4 हुन्छ, त्यसो हुँदाखेरि 42 हुन्छ। तर काउन्ट चाहिँ उहाँहरूको नर्थ इस्टमा हुँदैन, काउन्ट चाहिँ जहाँ जुन स्टेटमा भएको छ त्यसमै हुन्छ। तर यसमा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने फर्स्ट केस नर्थ इस्टमा भएको थियो मणिपुरमा। मणिपुरमा जो लेडीलाई भेटिएको थियो उहाँ एकजना स्टुडेन्ट हुनुहुन्थ्यो, उहाँ युकेमा आफ्नो युनिभर्सिटीमा पढ्नुहुन्थ्यो। उहाँ युकेमा कन्भोकेसनबाट फर्केर आएपछि उहाँलाई फर्स्ट डिटेक्ट भएको। अरू जति पनि केस भएको छ आसामको एउटा केसलाई छोड्दाखेरि आसाममा टोटल 31मा 30 केस निजामुद्दिन कनेक्सन छ। एउटा केस चाहिँ तपाईँको स्पेनिस गार्डन, जुन गुवाहाटीमा एउटा स्पेनिस गार्डन भन्ने एउटा फ्ल्याट छ, त्यहाँ बस्ने एकजना बिजनेसम्यानलाई भएको छ। तर अचम्म कुरा के छ भने उहाँ चाहिँ 1 मार्चको दिनै दिल्लीबाट गुवाहाटी फर्किनु भएको। अब उहाँलाई चाहिँ कसरी भेट्यो भन्ने एउटा कुरा छ। उहाँ अब कहीँ अरू व्यक्ति पनि थियो होला गुवाहाटीमा जसको उहाँ सम्पर्कमा उहाँ आउनुभयो। उहाँ अरुणाचलको निजामुद्दिन कनेक्सन छ, त्रिपुराको निजामुद्दिन कनेक्सन छ, मिजोरामको नि निजामुद्दिन कनेक्सन। तर हिजो जुन मेघालयमा जुन केस भयो त्यसमा र नागाल्यान्डको केसमा निजामुद्दिन कनेक्सन छैन। नागाल्यान्डको जो व्यक्तिलाई भयो, डिमापुरको व्यक्तिलाई, अब हामी मसँग नाम पनि छ तर अब हामीले नाम भन्न त मिल्दैन। उहाँ चाहिँ एकदम यङ एज 20 to 25 इयर्सभित्रको, उहाँ एकजना बिजनेसम्यानको छोरा, आफू पनि बिजनेस गर्ने। तर उहाँको ट्राभल हिस्ट्री चाहिँ तपाईँको हैदराबाद, कलकत्ता, सिलिगुडी हुँदै गुवाहाटी हुँदै उहाँ डिमापुर फर्किनु भएको। जो डक्टरलाई भयो, डक्टरको हिजो म राति कर्नाटकमा मेघालयको चिफ मिनिस्टरको मेरोमा बाइक आएको थियो, भिडियो आएको थियो, म उहाँ हेर्दै थिएँ। उहाँको ट्राभल हिस्ट्री छैन, उहाँ डक्टर हो, उहाँ एन्थनी भन्ने एउटा जुन मेघालयको एउटा ठुलो हस्पिटल छ त्यहाँको डक्टर हो। तर ट्राभल हिस्ट्री नहुँदा हुँदै पनि उहाँलाई भेट्नु र गुवाहाटीको जुन व्यक्ति एकजना बिजनेसम्यान जसको निजामुद्दिनसँग कनेक्सन छैन भेट्नुले चाहिँ कम्युनिकेटिभ डिजिजको रूपमा पनि यो फैलिँदैछ कि भन्ने एउटा शङ्का चाहिँ देखिन्छ।
आशंका देखिन्छ। अच्छा, सिक्किमको जब कुराकानी गर्दछौँ है, हामीलाई थाहा छ कि सिक्किममा प्रशासनले प्रिपरेसन अलिकति अगाडि नै गर्यो है, किनभने भारतका प्रधानमन्त्रीले जुन यो 21 दिनको लकडाउन घोषणा गर्नुभन्दा अगाडि नै भनिएको थियो, स्कुलहरूलाई क्लोज गरिएको थियो नि त। कुन फ्याक्टरले गर्दाखेरि अहिलेसम्म सिक्किममा कुनै पनि केसेस रेकर्ड नभएको जस्तो लाग्छ?
सिक्किमको जहाँसम्म सन्दर्भ छ, सिक्किमको अहिलेसम्मको गभर्मेन्टको एक्टिभिटिज, प्रशासन, र सिक्किमे आम जनताको जुन सहयोग छ यसलाई चाहिँ सेल्युट गर्नैपर्छ। सिक्किम गभर्मेन्टले जुन पहिला नै फरेन टुरिस्ट जुन ब्यान गर्यो, आइएलपी ब्यान गर्यो, त्यसपछि एक दिन हाम्रो देशी डोमेस्टिक टुरिस्टलाई त अलिक खुला गरेको थियो, तर अब रम्फूमा चेक गर्ने, के गर्ने, फर्म भर्ने, त्यसमा फेरि एउटा ठुलो जामको समस्याहरू त्यस्तो सुरुको दिनहरूमा उत्पन्न भयो। एक दुईजना टुरिस्टहरू आए, अब सिक्किममा टुरिस्टको मेन सिजन पनि स्टार्ट हुँदै थियो, तर जुन फरेन टुरिस्ट ब्यान गर्यो त्यो एउटा एकदम राम्रो पक्ष, त्यसलाई हामी सेलेक्ट गर्नैपर्छ। अर्को कुरा त्यहाँपछि लकडाउनभन्दा अघि नै जुन डोमेस्टिक टुरिस्ट पनि ब्यान गर्यो, अब हाम्रोमा सिक्किममा यदि फैलिन्थ्यो भने हाम्रो सबैभन्दा डर बाहिरबाट आउने टुरिस्टसँगै थियो, त्यो एउटा ठुलो पक्ष भयो। अर्को एउटा राम्रो पोजिटिभ साइड के हो भने हाम्रा जुन विद्यार्थीहरू छन्, सिक्किमका जो विद्यार्थीहरू छन् जो बाहिर पढ्छन्, उनीहरू अहिले फर्केका छैनन्, उनीहरू जहाँ छन्। अनि त्यसमा जुन स्टेट गभर्मेन्टले उनीहरूलाई बाहिरै राख्नुको लागि भए पनि उनीहरूको कुनै असुविधा नहोस् भनेर जुन खालले फाइनेन्सियल हेल्प गर्यो, त्यो पक्ष एउटा राम्रो। अनि एडमिनिस्ट्रेटिभ साइड, अब हेल्थ डिपार्टमेन्टको पनि यसमा धेरै छ, तर जुन प्रशासनिक जुन व्यवस्था राज्य सरकारले गर्यो, अब हेल्थ इन्फ्रास्ट्रक्चर के छ के छैन एउटा यो डिबेटको कुरा हो, यो पछिको एउटा डिबेट। तर जुन प्रशासनिक जुन व्यवस्था हो, प्रशासनिक व्यवस्थाले चाहिँ सिक्किममा कोभिड-19 आजसम्म फर्किन आउन सकेन र प्रशासनिक व्यवस्थामा राज्य सरकारले जुन कदम चाल्यो यो चाहिँ एकदम सराहनीय छ।
अब धेरै प्रश्नहरू उठिरहेको छ सिक्किममा है। अब कोभिड-19को कुनै पनि केस छैन र अब भावी अब योजना के हुनेछ, प्लान के हुनेछ भन्ने धेरै प्रश्न उठिरहेको छ है। अनि आज 1 बजे क्याबिनेट मिटिङ पनि छ, चिफ मिनिस्टरले चेयर गर्नुहुन्छ। सो एउटा प्रपर गाइडलाइन्स सिक्किमको लागि इनेक्ट हुनुपर्ने अनि धेरै मेसेजहरूले हामीले पाइरहेका छौँ, यसलाई स्ट्रिक्टली 3 तारिकसम्म फलो गर्नुपर्ने भन्ने। तर एक पक्षले भन्दछ होइन अलिकति रिल्याक्सेसन पनि दिनुपर्ने, हामी इन्टर यो जुन स्टेटमा छ मतलब इन्ट्रा स्टेटभित्र स्टेटभित्र अलिकति मुभमेन्ट पनि दिनुपर्ने भन्ने पनि धेरै प्रश्न आइरहेको छ। एज अ होल तपाईँ के हेर्नुहुन्छ?
होइन, अब हामी त राज्य सरकारलाई यसो गर भनेर त हामी भन्न सक्दैनौँ, तर अब हाम्रो ओपिनियन चाहिँ, मेरो पर्सनल ओपिनियन र हाम्रो ओपिनियन चाहिँ के हो भने अब अहिले जुन बाहिरको स्टुडेन्टहरू सिक्किममा जुन बाहिर पढ्ने स्टुडेन्टहरू छ, ती स्टुडेन्टहरूलाई काम गर्नेहरू पनि छ, भरिसके चाहिँ नल्याएको राम्रो अहिलेको सिचुएसनलाई हेर्दाखेरि होइन।
काम गर्नेहरू पनि छ।
अब अर्को अब लकडाउनलाई रिल्याक्सेसन गर्यो वा सिक्किमलाई खोल्यो वा एजुकेसन इन्स्टिट्युटहरू खोल्ने भयो भने सबैभन्दा ठुलो समस्या सिक्किममा के देखा पर्छ भने सिक्किमको जुन हायर एजुकेसनको इन्स्टिट्युटहरू छ, जस्तै सिक्किम सेन्ट्रल युनिभर्सिटी होस्, एसएमआइटी होस्, हिमालयन फार्मेसी होस् या सिक्किम मणिपाल मेडिकल कलेज होस्, त्यसमा पढ्ने म्याक्सिमम् स्टुडेन्ट आउट अफ सिक्किमको छ। जो धेरैजना, म धेरैजना स्टुडेन्ट यस्तो पनि चिन्छु जो धेरैजना अहिले आफ्नो घर फर्केर गएका छन्। अब उनीहरूको युनिभर्सिटी खोलिदियो अरे वा एजुकेसन इन्स्टिट्युटहरू खोल्यो भने तिनीहरू त फर्केर आउनु पर्यो, फर्केर आयो भने चाहिँ त्यो चाहिँ खतरा हुन्छ। अहिलेको सिचुएसनमा त्यो विद्यार्थीहरूलाई यदि राज्यमा भित्राइयो भने त्यो खतरा हुन्छ, किनभने म्याक्सिमम् स्टुडेन्टहरू चाहिँ कोभिड-19 एफेक्टेड स्टेटको स्टुडेन्टहरू छ। जस्तै सिक्किम सेन्ट्रल युनिभर्सिटीमा वा सिक्किम स्टेट तपाईँको मणिपालमा पढ्ने maximum students are from north eastern state, जो अहिले नर्थ इस्टर्नमा नि आसामको बेसी स्टुडेन्टहरू छ, बिहारको स्टुडेन्टहरू छ, साउथ इन्डियाको स्टुडेन्टहरू पनि छ। र जुन बाहिर यहाँ पढ्ने बाहिर विद्यार्थीहरू छ उहाँहरूलाई चाहिँ अहिले फर्किने अनुमति नदिएकै राम्रो। अनि जुन एजुकेसन इन्स्टिट्युट बन्द हुने एउटा सम्भावना हामी देख्दैछौँ, हिजो पनि मेरो एजुकेसन डिपार्टमेन्टको प्रिन्सिपल सेक्रेटरी जीपी बजाजसँग बात भएको थियो, 30 तारिकसम्म त लगभग खोल्ने कुरा छैन, उहाँले अब अनलाइन क्लासेसको कुराहरू गर्दै हुनुहुन्छ होइन। खोलिहाल्यो भने पनि 30 तारिकको बाद पनि खोलिहाल्यो भने चाहिँ बाहिर जुन स्टुडेन्टहरू यहाँको पढ्दैछ उनीहरूलाई अहिले चाहिँ राज्यमा फर्काउन ल्याउनु कन्डिसन छैन। फर्काइहाल्यो भने चाहिँ अब जुन आजसम्म मुक्त छ कोभिड-19बाट त फैलिने विद्यार्थीले ल्याउँछ भन्न खोजेको होइन, तर यो एउटा त्यो खालको बिमार भएकोले गर्दाखेरि यो एउटा सम्भावना छ, रिस्क लिनु चाहिँ भएन।
मतलब रिस्क लिन चाहिँ अलिकति।
अर्को कुरा चाहिँ जुन अब बाहिर फँसेको छ, धेरैजना बिमारीहरू छ। अब आज पनि एउटा मलाई नै एउटा भिडियो आएको थियो, लिम्बूको तारा शर्मा भन्ने एकजना लेडी होइन बाहिर हुनुहुन्छ। अब उहाँलाई त आफ्नो राज्य फर्किने इच्छा त हुन्छ, तर अहिलेको कन्डिसनमा न फ्लाइट छ न रेल छ, ल्याउन कुनै कन्डिसन पनि छैन। अनि कुनै भयो भने पनि राज्य सरकारले चाहिँ नल्याएकै राम्रो जस्तो मलाई लाग्छ। बरु उहाँलाई दिनुपर्ने सहयोग, उहाँहरूलाई खानु बस्नु कहाँ अप्ठ्यारो भएको छ। एउटा मुख्यमन्त्रीले एउटा राम्रो पहल चाल्नु भएको थियो कि सबै स्टेटको सिएमएललाई उहाँले चिठी लेख्नु भएको थियो कि हाम्रो मान्छेहरू कोही छ भने तपाईँले हेल्प गरिदिनुहोस् भने, तपाईँहरूको पनि कोही मान्छे हाम्रोमा छ भने हामी हेल्प गर्छौँ भनेर उहाँले सबै स्टेटको सिएमलाई चिठी लेख्नु भएको थियो। त्यसलाई बरु फर्दर गरेर अरू स्टेटसँग सहयोग गर्ने जहाँ हुनुहुन्छ उहाँहरू उहीँ सुविधाहरू उपलब्ध गराउने काम गऱ्यो भने चाहिँ राम्रो हुन्छ। तर अहिलेको सिचुएसनमा चाहिँ बाहिर भएको सिक्किमिजहरूलाई पनि ल्याउने नल्याएको राम्रो।
र जुन इन्ट्रा स्टेटको
राज्यभित्र मुभमेन्टको।
राज्यभित्र मुभमेन्टको कुरा छ, अब यस्तो छ, धेरैजना गेजिङवासीहरू गान्तोकमा हुनुहुन्छ, नाम्चीवासीहरू गान्तोकमा हुनुहुन्छ, साउथ वेस्टको मान्छेहरू गान्तोकमा हुनुहुन्छ, कोही यताको मान्छेहरू उता हुनुहुन्छ। उहाँहरूलाई अब यता ल्याउने रिल्याक्सेसन दियो भने पनि हामीले चेकपोस्टको माध्यमबाट ल्याउनु हुँदैन। मल्ली घुमेर वा रम्फूबाट वा रेसिकीबाट फर्काएर जुन हाम्रो चेकपोस्टहरू सिल्ड छ त्यो सिल्ड राखेकै राम्रो र दिइहाल्यो भने सोसल डिस्टेन्सिङ मेन्टेन गरेर गाडीमा पनि त्यस्तो भिडभाड नगरिकन ओड इभन फर्मुला लागू गरेर गाडी खुलायो भने पनि एउटा स्ट्रिक्ट एउटा एक्सनको साथ खुलाउनुपर्छ। अब खोल्यो भनेर सबै गाडी कुद्न दिने माहौल अहिले छैन। ओड इभन फर्मुला लागू गरेर हुन्छ कि के गरेर हुन्छ, या पब्लिक पेसेन्जरको के गभर्मेन्टले बन्दोबस्त गरेर हुन्छ, एसएनटी बसहरू कुदाएर हुन्छ, त्यसरी गर्नुपर्ने। किनभने अहिले पनि अब लकडाउनको पिरियडमा नि हामी देख्दैछौँ पासको नाममा अहिले धेरै गाडीको मुभमेन्ट बढ्दैछ। यसलाई चाहिँ अलिकति रोक्न जरुरी छ जस्तो मलाई। र हामी पर्ख्यौँ, अब आज 1 बजी स्टेट क्याबिनेटको अब मिटिङ छ, क्याबिनेटपछि अब हामीलाई आशा छ कि मुख्यमन्त्रीले राज्यवासीलाई सम्बोधन पनि गर्नुहुन्छ होला आज, र उहाँकोले के गाइडलाइन दिनुहुन्छ र भारत सरकारको के भोलि टोटल 20 तारिक 20 अप्रिलभित्रमा एउटा गाइडलाइन आउँछ भन्ने एउटा कुरा छ र आज प्राइम मिनिस्टरको स्पिचमा आएको छ। र के गाइडलाइन, अब जुन खालको ग्रिन जोनको कुराहरू आउँदैछ, रेड, येलो र ग्रिन जोन, अब सिनारी हेर्दाखेरि त सिक्किम ग्रिन जोनमै छ, तर ग्रिन जोन भन्दैमा हामीले रिस्क चाहिँ उठाउने माहौल चाहिँ छैन।
ओके, र हामी तपाईँहरूलाई यो जानकारी दिन चाहन्छौँ कि सिक्किमको अब फ्युचर कोर्स अफ एक्सन के हुनेछ लकडाउनलाई लिएर, यस विषय आज डिस्कस गर्नका निम्ति 1 बजी क्याबिनेट मिटिङ हुन लागिरहेको छ।
1 बजी।
हामी तपाईँहरूलाई यस क्याबिनेट मिटिङमा के निर्णय लियो यो पनि हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। जब अफिसियली गभर्मेन्टबाट कुनै हामीलाई पत्र मतलब के भन्छ कम्युनिकेसन आयो भने हामी अभियसली तपाईँहरूलाई जानकारी दिनेछौँ। Prakash, thank you so much हामीसँग डिस्कसन गरिदिनु भएको निम्ति।
okay.
र सिक्किम मात्र यस्तो राज्य छ अहिले भारतभरि जसमा कोभिड-19को कुनै पनि केस रेजिस्टर भएको छैन। र स्टे सेफ, स्टे हेल्दी अनि जति पनि गाइडलाइन्सहरू छ यसलाई तपाईँहरूले सिरियसली फलो गरिदिनु हवस्। र क्यामेरा पर्सन आशिष गुरुङको साथ निर्मल मगर, सिक्किम क्रोनिकलको लागि।